नमस्कार सबैजनालाई, स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा म तपाईहरुलाई कमन मेडिकल इन्ट्रान्स, जुन चाहिँ प्रत्येक वर्ष मेडिकल एजुकेसन कमिसन, चिकित्सा शिक्षा आयोगले लिने गर्छ र तपाई चाहिँ नेपालभित्र नेपालमा बसेर मेडिकल सब्जेक्टहरू जस्तै कि MBBS, nursing, pharmacy, lab, optometry, public health, जुनसुकै पनि तपाईले चाहिँ मेडिकल सब्जेक्टहरू ब्याचलर लेभलमा पढ्न चाहनुहुन्छ भने तपाईले अनिवार्य रूपमा कमन मेडिकल इन्ट्रान्स, जुन चाहिँ चिकित्सा शिक्षा आयोगले लिने गर्छ, त्यो इक्जाम तपाईले अनिवार्य पास गरेको हुनुपर्छ र मात्र तपाई चाहिँ पढ्न पाउनुहुन्छ, प्राइभेट होस् या सरकारी कलेजहरू है। अब कसरी हुन्छ कमन मेडिकल इन्ट्रान्स, तपाईले चाहिँ कसरी तयारी गर्ने, के के गल्तीहरू गर्नाले चाहिँ तपाईहरू चाहिँ कमन मेडिकल इन्ट्रान्समा नाम निकाल्नबाट चुक्नुहुन्छ भनेर चाहिँ म यो भिडियोमा चर्चा गर्नेवाला छु। त्यसकारण चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब फर्स्टमा म तपाईलाई चाहिँ जसले पनि कमन मेडिकल इन्ट्रान्सको प्रिपरेसन गरिराख्नु भएको छ, प्रिपरेसन टाइममा नै गर्ने गल्तीहरू भनिदिन्छु है। हामीले चाहिँ के गर्छौँ भन्दा कुनै पनि कम्पिटेटिभ इक्जाममा हामीले प्रिपरेसन गरिरहेको छौँ भने फर्स्टमा चाहिँ बजारमा जान्छौँ, त्यसपछि सबभन्दा चलेको राइटर कुन छ इन्ट्रान्सलाई फोकस गरेर बनाएको बुक, अथवा चाहिँ तपाईँ इन्स्टिट्युटमा भर्ना हुनुभएको छ भने इन्ट्रान्स प्रिपरेसन सेन्टरमा तिनीहरूले दिएको बुक मात्र पढिदिन्छौँ कि। त्यो गल्ती चाहिँ कहिले पनि गर्नु हुँदैन। किन भन्दाखेरि उनीहरूले के गरेका हुन् भन्दाखेरि एउटा नोट बनाएका हुन् कि इम्पोर्टेन्ट क्वेसनहरूको कलेक्सन मात्रै बनाइदिएका हुन्। त्यो चाहिँ तपाईँको इन्ट्रान्स प्रिपरेसन तपाईँले चाहिँ राम्रो गर्ने हो भने त्यो चाहिँ तपाईँको लागि इनफ होइन। तपाईँले कसरी प्रिपरेसन गर्ने त भन्दाखेरि चाहिँ जस्तो कि अब तपाईँले प्लस टूमा बनाउनु भएको नोटहरू हुनसक्छ, तपाईँसँग प्लस टूको टेक्स्ट बुकहरू हुनसक्छ, त्यसलाई चाहिँ अब इलेभेनको र टुवेल्भको कम्बाइन गरेर अब त्यसलाई स्टडी गर्ने, तपाईँले आफ्नै सेल्फ स्टडी गर्ने। अब त्यतिखेर तपाईँले चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ अब यो एनइबीले लिने इक्जामलाई फोकस गरेर तपाईँहरूले आफ्नो नोट बनाउनु भएको थियो भने अब चाहिँ कमन मेडिकल इन्ट्रान्सले लिने क्वेसनहरू कस्तो हुन्छ भन्दा एमसिक्यू क्वेसन हुन्छ, अब्जेक्टिभ क्वेसनहरू हुन्छ। जस्तो कि तपाईँलाई एउटा क्वेसन आउँछ, त्यसको चारवटा अप्सनहरू हुन्छ, त्यसमा टिक लगाउने हुन्छ नि त। अब त्यो हिसाबले जस्तो तपाईँले अब 11 12को नोटलाई चाहिँ ढाल्नु पर्यो, टेक्स्ट बुकहरू हेर्नु पर्यो, तपाईँको पहिलाको नोटहरू हेरेर एउटा नोट बनाउने हो। त्यो नोट भनेको खास के भन्दा इन्ट्रान्स प्रिपरेसनको लागि त्यो बजारमा बेच्ने बुकहरू हुन्छ नि, त्यो र तपाईँको नोट भनेको एउटै हो है। त्यसपछि अब तपाईँले चाहिँ के गर्नु पर्यो, अब इक्जाम आउन बाँकी छ, अब 1-2 महिना छ, यो गर्ने भनेको तपाईँको 4-5 महिना अगाडि अथवा 6 महिना अगाडि होइन। त्यसपछि अब इक्जाम आउन 1-2 महिना छ भने चाहिँ अब तपाईँले त्यो इन्ट्रान्स प्रिपरेसनको लागि बुकहरू तपाईँसँग छ नि, त्यसलाई चाहिँ अब त्यहाँ भएका एमसिक्यू क्वेसनहरूलाई प्र्याक्टिस गर्ने, त्यसपछि चाहिँ आफूले बनाएको नोटहरूलाई रिभिजन गर्ने। अनि अर्को कुरा भनेको तपाईँ कुनै इन्स्टिट्युटमा भर्ना हुनुभएको छ भने अब त्यहाँ भएको क्लासहरू त तपाईँ लिनै हाल्नुहुन्छ। अनि कहिले पनि उनीहरूले लिने चाहिँ जस्तो कि विकली लिन्छ नि उनीहरूले टेस्ट, त्यसलाई चाहिँ कहिले पनि स्किप नगर्नु, तपाईँले अनिवार्य रूपमा लिनुहोस् है। अर्को विद्यार्थीहरूले गर्ने ठुलो गल्ती भनेको टाइम म्यानेजमेन्टको हो है। टाइम म्यानेजमेन्ट पुऱ्याउन सक्दैनन् अनि ट्यालेन्ट विद्यार्थीको पनि कमन मेडिकल इन्ट्रान्समा नाम निस्किरहेको हुँदैन। किन भन्दाखेरि टोटल कमन मेडिकल इन्ट्रान्समा चाहिँ आउने तपाईँलाई क्वेसन भनेको 200वटा क्वेसन हो र 200 फुल मार्क्सको हो र तपाईँले पाउने टाइम भनेको जम्मा 3 घन्टा भनेको मिनटमा क्यालकुलेट गर्नुहुन्छ भने 180 मिनट हो। 180 मिनटमा तपाईँले 200वटा क्वेसनहरू हल गर्नुपर्ने हुन्छ। हेर्नुहोस् त, फिजिक्समा कति घुमाएर आएको हुन्छ क्वेसन, अब केमिस्ट्रीमा त्यस्तै हुन्छ कहिलेकाहीँ होइन। तपाईँले टिक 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 लाउने भनेको चाहिँ अब जस्तो बायोलोजीको क्वेसनहरू, जुलोजी र बोटानीको क्वेसनहरू चाहिँ तपाईँले बढी पनि प्रिपरेसन गर्नुहुन्छ अनि झ्याप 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 क्वेसन लाउनुहुन्छ, तर तपाईँको फिजिक्स र केमिस्ट्रीले चाहिँ धेरै टाइम खाइदिरहेको हुन्छ के, त्यसले गर्दा तपाईँको चाहिँ टाइम म्यानेज हुँदैन। त्यसकारण तपाईँले चाहिँ टाइम म्यानेजमेन्ट गर्नको लागि चाहिँ सबै क्वेसनहरू त्यो पहिला त्यो डाइरेक्ट म टिक लगाइदिइहाल्छु भन्ने क्वेसनहरू चाहिँ तपाईँले चाहिँ यति प्र्याक्टिस गरेर तपाईँलाई पानी हुनु पर्यो। अनि त्यसपछि अर्को भनेको इक्जामहरू चाहिँ तपाईँले टाइम आफूले चाहिँ सेल्फ इक्जाम पनि दिनुहोस् अनि इन्स्टिट्युटहरूले लिने इक्जाम पनि दिनुहोस् र 3 घन्टामा को टाइममा चाहिँ तपाईँले 2 घन्टा 40 मिनट 50 मिनटमा तपाईँले सबै क्वेसनहरू भ्याउने तरिकाले चाहिँ तपाईँले प्रिपरेसन गर्नुपर्ने हुन्छ है। यदि यस्तो गर्न सक्नु भएन भने तपाईँले सबै क्वेसन जानेको आए पनि तपाईँले चाहिँ टाइम पुऱ्याउनु भएन भने चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको इक्जाम बिग्रिन्छ। अनि अर्को कुरा भनेको राम्रो कुरा छ, नेगेटिभ मार्किङ हुँदैन कमन मेडिकल इन्ट्रान्समा। तपाईँले चाहिँ सबै क्वेसनहरू चाहिँ टिक लगाउनु होला। कोही कसैले चाहिँ नजाने क्वेसन छोडिदिने बानी पनि हुन्छ, त्यो चाहिँ कदापि नगर्नु होला, किनकि नेगेटिभ मार्किङ हुँदैन, चारवटा अप्सन हुन्छ। तपाईँले चाहिँ तपाईँको लक रहेछ र तपाईँले चाहिँ त्यो दुईटा क्वेसन जान्नु भएको थिएन, दुईटामै हच्चुवाको तालमा टिक लगाइदिनु, तर मिल्यो भने चाहिँ तपाईँलाई मार्क्स आयो नि त होइन। अनि अर्को कुरा भनेको चाहिँ अब म तपाईँलाई चाहिँ सिलेबस कस्तो छ र कसरी चाहिँ कमन मेडिकल इन्ट्रान्स हुन्छ भनेर भन्छु। तपाईँलाई हुने भनेको चाहिँ एउटा के हुन्छ, क्वेसन पेपर हुन्छ। क्वेसन पेपरको अगाडि चाहिँ एउटा पेपर दिएको हुन्छ तपाईँलाई। त्यो पेपरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ कोडहरू हुन्छ कि, जस्तो बार कोड जस्तो मेसिनले रिड गर्न मिल्ने एउटा पेपर दिएको हुन्छ।
त्यहाँ चाहिँ तपाईँको चाहिँ क्वेसन नम्बर 1, अनि त्यसपछि अप्सन ए, बी, सी हुन्छ, अनि गोलो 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 हुन्छ। तपाईँले चाहिँ अब यता क्वेसन पढ्नुहुन्छ नि त, तपाईँको क्वेसन पेपरमा के हो एन्सर त्यसको, त्यसकोमा चाहिँ गएर चाहिँ गोलो लगाइदिनुहुन्छ है त्यो बक्स डल्लोभित्र। त्यसरी चाहिँ तपाईँको इक्जाम हुन्छ। अब तपाईँको टाइम पुग्दैन, टाइम पुग्दैन भनेपछि तपाईँले आफ्नो साथीको हेर्ने, यताउति हेर्ने भने त तपाईँले सोच्दै नसोच्नुहोस्। अनि अर्को कुरा भनेको चाहिँ अब सिलेबस कस्तो छ भनेर मैले चर्चा गर्छु। सिलेबसमा चाहिँ तपाईँको चाहिँ चारवटा कमन मेडिकल इन्ट्रान्स चाहिँ चारवटा इक्जाम हुन्छ है, चारवटा फ्याकल्टीहरूको लागि भनौँ न, होइन। जस्तै कि एमबिबिएस र बीएससी नर्सिङको लागि एउटा हुन्छ, जहाँ चाहिँ तपाईँको फुल मार्क्स भनेको 200 मार्क्सको हुन्छ, पास मार्क्स भनेको अब 50% भइहाल्यो, 100 मार्क्स भइहाल्यो। तपाईँको टाइम भनेको टाइम ड्युरेसन भनेको 3 घन्टामा तपाईँले 200 वटा क्वेसन सल्भ गर्नुपर्ने हुन्छ। फिजिक्स केमिस्ट्रीबाट 50-50 वटा क्वेसनहरू आउँछन्, 50-50 मार्क्सको। त्यसै गरी बायोलोजीबाट बोटानी र जोलोजी गरेर 40-40 80 भइहाल्यो। बाँकी रहेको 20 मार्क्स भनेको तपाईँको चाहिँ मेन्टल एजिलिटी टेस्ट भन्छ हो। यो पनि तपाईँको चाहिँ टाइम कन्ज्युमिङ क्वेसनहरू हुन्छ है, दिमाग खियाउने क्वेसनहरू के, जस्तै कि यो भनेको आइक्यूका क्वेसनहरू हुन् है। यसको लागि तपाईँलाई म प्रिपरेसन गर्नको लागि के सजेस्ट गर्छु भन्दा तपाईँले चाहिँ जस्तो कि लोकसेवाको प्रिपरेसन हुन्छ नि, जस्तै खरदार सुब्बाको आइक्यूको बुकहरू पनि हेर्न सक्नुहुन्छ, अथवा आइक्यूको क्वेसनको लागि चाहिँ छुट्टै बुकहरू पनि पाइन्छ, त्यो बुकमा भएका क्वेसनहरू प्रिपरेसन गर्नु होला है। तपाईँले चाहिँ अब अहिलेसम्म पढिसकेपछि त्यसको लागि चाहिँ तपाईँको टाइम चाहिँ अफकोर्स नै खान्छ है, त्यसलाई चाहिँ तपाईँले टाइम छुट्याउनुपर्छ है धेरै नै। त्यस कारण त्यसरी नै तपाईँले प्रिपरेसन गर्नुहोस्। अर्को भनेको चाहिँ तपाईँको अब दोस्रोमा जान्छु म कमन मेडिकल इन्ट्रान्सको। अर्कोमा चाहिँ तपाईँको ल्याब, त्यसै गरी फार्मेसी र अप्टोमेट्री अथवा अरू क्वेसन अरू फ्याकल्टीहरू पनि पर्छन्। यसमा चाहिँ तपाईँको चाहिँ टोटल भनेको 200 मार्क्सकै हुन्छ एमबिबिएसको जसरी, पास मार्क्स भनेको 50 नै भयो। अब अर्को कुरा मैले छुट्याएँ चाहिँ फेरि तपाईँलाई के भन्दाखेरि के के क्राइटेरिया छ त, कस्तो विद्यार्थीहरूले कमन मेडिकल इन्ट्रान्स दिन पाउँछन् भन्दाखेरि चाहिँ तपाईँले प्लस टूमा अनिवार्य रूपमा फिजिक्स, केमिस्ट्री र बायोलोजी सब्जेक्ट लिएको हुनु पर्यो र एटलिस्ट त्यसमा चाहिँ 2.4 जिपिए, अहिले त जिपिए छ है, पर्सेन्टेजमा क्यालकुलेट गर्यो भने 50% चाहिँ तपाईँले इन्डिभिजुअल प्रत्येक सब्जेक्टमा ल्याएको हुनु पर्यो र ओभरअलमा तपाईँको मार्कसिटमा पनि 2.4 जिपिए भन्दा बढी अथवा चाहिँ 50% भन्दा बढी पर्सेन्ट चाहिँ आएको हुनु पर्यो है। यति भइसकेपछि तपाईँले इन्ट्रान्स फेस गर्न पाउनुहुन्छ। अब म कुरा गर्दै थिएँ यो फार्मेसीहरूको बारेमा है। अब यसको इन्ट्रान्स चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ 200 मार्क्सको फुल मार्क्स भयो, 3 घन्टा तपाईँको टाइम भयो। त्यसपछि चाहिँ अर्को भनेको तपाईँलाई चाहिँ फिजिक्स केमिस्ट्रीबाट 40-40 मार्क्सको आउँछ, उता एमबिबिएसमा 50-50 मार्क्सको आउँथ्यो होइन, अनि बायोलोजीबाट चाहिँ जुलोजी र बोटानी गरेर 40-40 80 मार्क्सको आउँछ। त्यसै गरी अब 20 मार्क्स भनेको चाहिँ स्पेसिफिक यो पिसिएल लेभलको लागि चाहिँ अथवा चाहिँ तपाईँको चाहिँ ल्याब पढ्दै हुनुहुन्छ भने ल्याबसँग रिलेटेड अथवा त्यही केही कोर्ससँग रिलेटेड क्वेसनहरू आउँछन्। त्यसै गरी अर्को भनेको चाहिँ अब पब्लिक हेल्थको कुरा गरौँ। पब्लिक हेल्थमा पनि त्यही नै हो है, फिजिक्स केमिस्ट्रीबाट 40-40 मार्क्स, अनि त्यसपछि आएर जुलोजी बोटानीबाट चाहिँ अर्को भनेको 40-40 भनेको चाहिँ 80 भयो। बाँकी रहेको 20 भनेको चाहिँ मेन्टल एजिलिटी टेस्ट, अनि अर्को बाँकी रहेको 20 भनेको चाहिँ पब्लिक हेल्थसँग सम्बन्धित नै जिके टाइपको क्वेसनहरू, जेनरल नलेज टाइपको क्वेसनहरू आउँछ है, पब्लिक हेल्थसँग सम्बन्धित। त्यसै गरी अब ब्याचलर इन नर्सिङ साइन्सको अर्को चौथो छ है कमन मेडिकल इन्ट्रान्स। त्यसमा चाहिँ अब पिसिएल नर्सिङ गरेकोले मात्रै पढ्न पाउँछ है, अरूले पाउँदैन फेरि। पिसिएल जो चाहिँ स्टाफ नर्स पढ्नु भएको छ डिप्लोमा, उहाँहरूले पढ्न पाउनुहुन्छ। पहिला पहिला चाहिँ 1 वर्षको एक्सपिरियन्स, 1 वर्ष चाहिँ जब गरेको अथवा चाहिँ इन्टर्न गरेको भन्ने चाहिँ थियो, तर अहिले चाहिँ यो कोरोनाले गर्दाखेरि अथवा चाहिँ यसले गर्दाखेरि चाहिँ 1 वर्षको एक्सपिरियन्स मान्दैन, तपाईँले चाहिँ दिन पाइहाल्नुहुन्छ। अनि अर्को कुरा भनेको चाहिँ विद्यार्थीहरूले गल्ती गर्ने है, के गल्ती गर्नुहुन्छ त भन्दा कमन मेडिकल इन्ट्रान्स गर्ने चाहिँ मेरो भाइहरूले पनि भन्नुभएको थियो, मेरो साथीहरूले पनि भन्नुभएको थियो, हामीले चाहिँ बढी फोकस चाहिँ जुलोजी र बोटानीमा गरिन्छ, अनि त्यो चाहिँ पानी नै हुन्छ, तर फिजिक्समा चाहिँ त्यति मेहनत गरेको हुन्न। अनि त्यसपछि इन्स्टिट्युटहरूमा पनि पढाउँदाखेरि फिजिक्समा चाहिँ त्यति फोकस गरेका हुँदैनन् र फिजिक्समा चाहिँ जसले चाहिँ सेल्फ प्रिपरेसन गर्न सक्यो, फिजिक्स चाहिँ जसले बुझ्यो, फिजिक्सको क्वेसनहरू चाहिँ जसले मिलाउन सक्यो, त्यसको चाहिँ टप ऱ्याङ्कमा नाम निस्किन्छ भनिन्छ कि कमन मेडिकल इन्ट्रान्समा है। त्यसकारण चाहिँ तपाईँले फिजिक्सलाई चाहिँ स्पेसल्ली प्रायोरिटी दिएर चाहिँ पढ्नु होला। अब तपाईँले अफकोर्स जुलोजी बोटनी त दिन परिहाल्यो होइन, किनकि 80 मार्क्सको छ। अब साथसाथै अब फिजिक्स केमिस्ट्रीलाई पनि प्यारलली लिएर जानुभयो भने तपाईँको नाम निस्किने चान्स चाहिँ हाई हुन्छ। सो अनि अर्को कुरा भनेको अब तपाईँले चाहिँ प्रिपरेसन गर्दै हुनुहुन्छ भने gyanmarg.com वेबसाइटलाई चाहिँ अनिवार्य रूपमा भिजिट गर्नु होला। त्यहाँ चाहिँ तपाईँको हामीले एमसिक्यू क्वेसनहरू राखिदिएका छौँ, तपाईँको लागि चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू चाहिँ त्यहाँ छ है। त्यहाँ गएर चाहिँ तपाईँले चाहिँ भेरी भेरी इम्पोर्टेन्ट क्वेसनहरू पाउनुहुन्छ gyanmarg.com मा। त्यो वेबसाइट चाहिँ भिजिट गर्न नबिर्सिनु होला। अहिलेसम्म भिडियोलाई साथ दिनु त्यसको लागि thank you.